यो छड्के गर्नुहुन्छ, फेरि पनि मान्छे ती दिन हालेर भागिरहेको हुन्छन्, यो कस्तो छड्के हो तपाईँको? अब यस्तो पछाडिबाट हात यस्तो लिने चलन छैन होइन?
हामीले त्यस्तो छैन सर, त्यस्तो चाहिँ छैन सर, अहिले त्यस्तो छैन,
अनि अब अर्को कुरा के छ भने अब मेयर साहबले पठाउनु भयो, वडा अध्यक्षले पठाउनु भयो, माननीयको गाडी हो भन्ने कस्तो छ यहाँ आउँछ त्यसो?
छैन सर त्यस्तो।
दर्शकबिन, यति बेला हामी डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँ छड्के छ, पटक पटक छड्के गरेको हामीले देखिसकेपछि आज उहाँसँग हामी छोटो कुराकानी गर्न। सर स्वागत छ, नमस्कार।
नमस्ते हजुर।
यो छड्के गर्नुहुन्छ, फेरि पनि मान्छे ती दिन हालेर भागिरहेको हुन्छन्, यो कस्तो छड्के हो तपाईँको?
यस्तो सर, खासै छड्के हामी त्यो एकजना व्यक्ति पछि पछि लाग्न सक्दैनौँ। हामी छड्के चेकिङ कहिले काहीँ गर्छौँ, कहिले यता गर्छौँ, कहिले अर्को ठाउँमा गर्छौँ हामी।
यो गाडी भिडियोमा सामाजिक सञ्जालमा कस्तो आउँथ्यो भने चाहिँ यसो चेकिङ गर्दै गर्दा अब कसैको लाइसेन्स हुँदैन होइन, कसैको बिल बुक फेल भएको हुन्छ, अनि यसो नै पैसा अनि यस्तो यस्तो गर्ने पछाडिबाट हात दिने चलन थियो। अहिले अब त्यस्तो छैन। अब कस्तो छ भने चाहिँ ऊ त्यहाँ जानुहोस्, त्यहाँ गएर भेटेर आउनुहोस् भन्ने चलन छ क्या जो अहिले ट्राफिकको हो। योमा अहिले पछिल्लो समयमा तपाईँहरूको हकमा कस्तो छ?
यो म आएको 2 महिना चाहिँ पुग्ला सर। यो डुङ्गेश्वरमा माथिल्लो अस्तापट्टि ट्राफिक परे पोस्ट डुङ्गेश्वरमा आएको 2 महिना पुग्ला सर। अहिले म पनि गरेको छैन, मैले पनि मभन्दा मातहत कर्मचारी हुनुहुन्छ, उहाँ भाइहरू हुनुहुन्छ, जवान भाइहरू हुनुहुन्छ, उहाँलाई पनि त्यस्तो हरकत देखा पनि छैन। त्यस्तो गर्नु पनि नराम्रो कुरा हो। त्यस्तो गरेको खण्डमा को परमुखी भएलाई मभन्दा माथि निकाय छ, जिल्ला ट्राफिक कार्यालय सरहरू हुनुहुन्छ, वरिष्ठ साहब हुनुहुन्छ, मान भन्दैछु न, यहाँ सुन्नु सर, नै म भन्दैछु, म यस्तो कुरा छ भनेर म पनि मभन्दा मातहतको र म मेरो लेभलको अथवा मभन्दा मातहतको साथीहरूलाई भनेर यसो गर्नु सर, यो मान्छे यस्तै गर्दैछ, यसलाई रियाक्सन चेन्ज गरिदिनुहोस् अथवा यसले यस्तो गर्छ, विभागीय कारवाही कुराहरू हुन्छ सर है।
नै माथि त हुनुहुन्छ नि, अब यहाँ तल त देख्नुहुन्न नि त उहाँहरूले।
त्यस्तो छैन अहिलेसम्म, त्यस्तो छैन, हामीले त्यस्तो छैन सर, त्यस्तो चाहिँ छैन सर।
अहिले अब यस्तो पछाडिबाट हात यस्तो लिने चलन छैन होइन? उहाँहरूको लाइसेन्स छैन, अचानक कोही बिरामी हुनुहुन्छ, उहाँ पुग्नै पर्ने छ भने उहाँहरू जस्तोलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यस्तो अवस्था हुन्छ जस्तै कि उहाँको समस्या कस्तो मध्यनजर गरेर कुनै मान्छे बितेको अवस्थामा जानुपर्ने हो कि अथवा बिरामीको अवस्था जानुपर्ने हो, त्यसलाई सहज गराउने व्यवहारमा पनि रहस्य हुन्छ। राम्रो रेस्पोन्स गरेर बोलेको अथवा कस्तो छ के छ रेस्पोन्स गरेर राम्रोसँग बोलेर मेरो समस्या परेर म जान पाउनु पर्ने यता भने ल जानुहोस् है नमस्ते भनेर यसो
अनि यस्तो अर्को कुरा के छ भने अब मेयर साहबले पठाउनु भयो, वडा अध्यक्षले पठाउनु भयो, माननीयको गाडी हो भन्ने कस्तो छ यहाँ आउँछ त्यसो?
छैन छैन त्यस्तो। म आएको 2 महिना पुग्ला हुन्छ होला, तर यो ठाउँमा छैन सर त्यस्तो।
नै छ, हुन्छ होला, कहिलेकाहीँ आउँछ, यो ठाउँमा छैन।
कुनै आफ्नो के अरे एउटा पहुँच भएर राजनीति पहुँच अथवा कुनै व्यक्तिको धनीका कुराहरू गरेर त्यस्तो म बसेँ अहिलेसम्म होला त्यो अरू ठाउँ
नै अन्य ठाउँमा त भइरहन्छ त हजुर, यो त मेयर साहबको फोन गर्नुपर्छ त्यो हुँदैन।
रिस्पोन्स फोन त रिस्पोन्स गरिदिउँ म, जसको पनि मेयर साहब होस् या सर्वसाधारण या साइकल यात्री होस्, त्यसको पनि गर्नुपर्छ। एउटा राजनीतिक दल मात्र भएन, होटल व्यवसायदेखि सबैको फोन रिस्पोन्स गर्ने, के को समस्या बुझ्ने, उसको फोन रिस्पोन्स गर्ने र मेयर साहब मात्रै भन्ने कुरा आउँदैन सर है।
यस अहिले अब त्यस्तो छैन भनौँ न, पहिला जस्तो अहिले छैन।
छैन सर, त्यस्तो छैन। हेलमेट मात्र लाउनु ठुलो कुरा होइन, यसलाई चाहिँ क्लिप बाँध्नु पऱ्यो सर है। त्यसले मान्छे भन्छ ट्राफिकले जरिवाना काट्यो, ट्राफिक जरिवाना अब सेफ्टी हुनु कि अब सेफ्टी लागि है सर। ल धन्यवाद, शुभयात्रा, धन्यवाद है सर। अनि तपाईँ सिट बेल्ट बाँध्नुहोस्, टर्निङमा हारन बजाइदिनुहोस्। अनि पछाडि बस्नु भएको छ भने बुढो आमा, ज्येष्ठ नागरिक अथवा सानो बालबच्चा बोकेको आमा दिदीबहिनीहरू अथवा बुवा हुनुहुन्छ भनेलाई उहाँहरूले तपाईँहरूले पनि के भनिदिनु पऱ्यो भनेलाई, ए गुरुजी हारन बजा टर्निङमा भन्नु है। अरू कुरा त्यसैमाथि बर्खाको सिजन छ, माथिबाट ढुङ्गा पहिरो आउन सक्छ, त्यसलाई पनि अब मध्यनजर गरेर यो बाटोलाई सानो बाटो छ, पहाडको बाटो हो है, त्यसलाई मध्यनजर हिँडिदिनु है गुरु है। सुन्नुभयो? ल ठिक छ, नयाँ रेटमा देखाउनु, धन्यवाद। अनि यसमा चाहिँ सिट क्षमताभन्दा बढी बस्नुहुन्न है। त्यहाँ तपाईँहरूले सिट क्षमताभन्दा बढी बसेपछि ट्राफिक जरिवाना मात्र नभएर अरू कारबाही पनि हुन्छ कि है। ट्राफिक जरिवाना मात्र ठुलो होइन नि त नि, त्यसलाई के अब सेफ्टी भइँदैनन् एक नम्बरमा। अर्को नम्बरमा के हुन्छ, इन्सुरेन्स क्लेमका कुराहरू पनि आउँछ त्यसमा, कति सिट क्षमता छ त्यही हिसाबले मात्रै इन्सुरेन्स क्लेमहरू आउँछ है त्यसको है। ल शुभयात्रा, धन्यवाद। ल।
राष्ट्रिय प्राविधिक शिक्षालय प्राविधिक शिक्षामा सुर्खेतका अग्रणी छनौट।